Good morning everyone, welcome back to my YouTube channel and new video and new episode. सबैलाई स्वागत छ। आज चाहिँ हामी किस्ने भेना अनि यता फजु सतभाइ चारजना थबाङ जाँदैछौँ। सो हेर्दै गर्नुहोस् होइन, किप वाचिङ।
मेला पनि जाँदैछौँ।
थबाङ गएर हामी लाबाङ पनि जानेछौँ, लाबाङमा मेला पनि छ। सो गाइस, ल हामी चाहिँ चितखोलादेखि सुरु भयो हाम्रो यात्रा। हामी चाहिँ अब अहिले काँक्री गएर काँक्रीबाट फेरि थबाङ भएर थबाङदेखि लाबाङ जानेछौँ। हेर्दै गर्नुहोस् होइन, भिडियो हेर्दै गर्नुहोस्।
लाइक हेर्नु होला,
भिनाजुको साथमा छु म, अगाडि फजु र भाइ अगाडि गइसक्नु भएको छ। हामी चाहिँ चितखोलादेखि सुरु गरेर अब हामी खाबाङ जान लाग्छौँ। सो भिडियो हेर्दै गर्नु होला। नयाँमा च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
सो यस्तो गाइस, वाइल्ड दामी छ बाटो चाहिँ होइन।
अहिले चाहिँ मध्य पहाडी लोकमार्गमा छौँ,
अनि
त्यसपछि शहीद मार्गमा जान्छौँ। मध्य पहाडी लोकमार्ग
सो आजको यात्रा फाइनली गाइस भन्दा भन्दै हामी खाबाङ गएर आइसकेका छौँ। पूर्वी रुकुमको भूमे गाउँपालिकामा आइपुगेका छौँ होइन। अगाडि केपी फजु र भाइ अनि पछाडि भिनाजुसँग छौँ। हामी फाइनली खाबाङ बगर भूमे गाउँपालिकामा आइपुगेका छौँ। सो चेकपोस्टमा पनि आइसकेका छौँ। खाबाङ बगरको ट्राफिक चोकमा पनि आइसकेका छौँ। हाम्रो खाबाङ बगर यो खाबाङ बगर। खाबाङलाई पछि पार्दै हामी फेरि अब महततिर लाग्दैछौँ।
शहीद मार्ग, शहीद मार्ग,
मध्य पहाडी लोकमार्गलाई छोडेर हामी अब शहीद मार्गतिर जाँदैछौँ।
शहीद मार्ग।
सो अगाडि दिदीहरू होइन स्कुटीमा,
चलचित्र हेर्ने भए लाबाङ मेलामा देख्छ है।
बाटो अब अफरोड छ। अब हामी खाबाङदेखि महत भएर महतदेखि धरमशाला, धरमशालादेखि थबाङ रोल्पासम्म पुग्नेछौँ हामी। त्यसपछि रोल्पाबाट फेरि फर्केर आएर हामी लाबाङसम्म, रुकुमको भूमे गाउँपालिकाको लाबाङसम्म पुग्नेछौँ। सो होइन, हामीलाई स्किप नगर्दा अगाडि गाडी आयो।
एउटा बाटो पनि काटियो है।
खाबाङ बगर हाम्रो भूमे गाउँपालिका, पूर्वी रुकुमको भूमे गाउँपालिका यही हो। हेर्नुहोस् गाइस, बाटो अफरोड।
मालपात माथिमा त हेर्ने माथिमा माथि बाँधेर।
त्यो पारि देखिने गाउँ चाहिँ क्याङ्सी हो, अनि यता अगाडिको चाहिँ झुम्लाबाङ, अनि यो झुम्लाबाङ जाने राङ्सी जाने रोड हो, अनि यता अगाडि सीमा मोराबाङ। फाइनली अहिले चाहिँ हामी महत आइपुगेका छौँ होइन। पारिको नयाँ रोड चाहिँ तक्सेर जोडिनको लागि बनाइएको हो। सो पारि सीमाखेत पनि देखिँदैछ। सीमा गाउँ चाहिँ हाम्रो गाउँ हो। फाइनली हामी महत गाउँमा आइसकेका छौँ होइन। नमस्ते नमस्ते महत होइन, सम्पूर्ण महतवासीहरूलाई मेरो नमस्कार छ। सो अब हामी यता अगाडि धर्मशाला भएर थबाङ जाँदैछौँ। सो यस्तै हो होइन, महट गाउँले पछि पार्दै हामी धर्मशालातर्फ जाँदैछौँ। सो पछि आउने बेला मैले केही भिडियोहरू कैद गर्नेछु। सो
हाम्रो काकाको जिज्ञासा केही छ?
अहिले अगाडि हाम्रो पुष्पा भाइको जिज्ञासा के छ होइन? केही छैन। ल, हाम्रो फजु त फेरि डेन्जर मान्छे, डेन्जर देखिनु भएको छ होइन?
मात्रै देखिनु भएको छ हाम्रो काका।
सो हामी चाहिँ अहिले अब धर्मशालातर्फ नै जाँदैछौँ। हामी सो पारिदेखि लाबाङसम्म पुग्ने हो आज चाहिँ। सो साँझ घर फर्किनुपर्छ, भिडियो सायद लामो हुन्छ होला। सो स्किप नगरेर हेरिदिनु होला भिडियोलाई, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै छ बाटो, अफरोड छ होइन, अफरोड भन्दा पनि वाइल्ड दामी नै हो, यतिको त एकदम राम्रो बाटो हो। सो अगाडि हाम्रो केपी फजु होइन, हामी चारजना छौँ।
केपी भन्दा बित्तिकै फेरि केपी ओली शर्मा होइन, केपी सुन।
हाम्रो फजु। यो चाहिँ महटको हस्पिटल हो यहाँ, स्वास्थ्य चौकी। सो फाइनली हामी महटलाई पछि पार्दै धर्मशाला भन्ने ठाउँमा आइसकेका छौँ। सो बहिनीहरू सायद पक्कै पनि मकै भाँच्न जान लाग्नु भएको छ होला। सो होइन, यही हो हाम्रो धर्मशाला। यो चाहिँ रुकुममा, यो चाहिँ पूर्वी रुकुमको एरिया हो। अब यहाँदेखि हल्का अगाडि गएपछि फेरि हामी पूर्वी रुकुमलाई पछि पार्दै रोल्पा थबाङसम्म पुग्नेछौँ। सो भिडियोलाई स्किप नगरेर हेरिदिनु होला। हामी अहिले धर्मशालामा आइपुगेका छौँ। अब धर्मशालालाई पनि पछि पार्दै हामी फेरि थबाङतर्फ नै अगाडि बढ्दैछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
जाने बाटो लाबाङ मेला जान्छ यही हो।
कता कि नि लाबाङ? हामी थबाङ पुगेर फेरि थबाङबाट फर्केर एकचोटि लाबाङसम्म पुग्नेछौँ। सो भिडियो हेर्दै गर्नु होला। बाटो चिल छ। तिहारको चहल पहल सकिएर अब सबै आफ्नो काम काममा व्यस्त छन् होला। सो अनि बाटो त अफरोड नै हो, बाटो चिल छ। यो के भवन हो यो? भवन त भवनै होला। जिल्ला प्रहरी कार्यालय पूर्वी रुकुम र रोल्पा थबाङको सिमाना यही हो। अब यहाँदेखि अगाडि चाहिँ हामी फेरि पूर्वी रुकुमलाई पछि पार्दै हामी थबाङतिर गइसकेका छौँ। हामी रोल्पामा प्रवेश भइसकेका छौँ। अब यहाँदेखि हामी हाल अहिले रोल्पामा छौँ होइन। अबको लगभग 10 मिनटमा हामी थबाङ पुग्नेछौँ। सो भिडियो हेर्दै गर्नुहोला गाइस। दामी छ है ठाउँ त रोल्पा थबाङ। हाल हामी रोल्पा थबाङमा छौँ होइन। थबाङभन्दा पनि थबाङभन्दा हल्का अगाडि छौँ। अबको 5 मिनटमा हामी थबाङ पुग्नेछौँ। सो यता हाम्रो खास हाम्रो आजको विशेष काम भनेको चाहिँ भाइको हात भाँचिएको छ बल खेल्ने बेला। सो त्यही भएर हामी थबाङ आएका छौँ। यता हाम्रो फजु भेना, ल केही जाओस् न यार, फजु भेनाहरूबाट पनि केही जाओस्।
म यहाँ थबाङ पुग्नु लाग्छु।
ल भेना थबाङ आइपुग्नु भयो ल।
थबाङ पुग्न पुग्न अब तेर्को खाने व्यवस्था कहाँ पाइन्छ राम्रो?
तोरीबारी फुल्या रहेछ होइन, दामी देखिरहेछ।
थबाङमा आइसकेका छौँ।
करिब करिब
आजको स्पेसल गेस्ट सट्ट भाइ हात भाँचेर टेन्सनमा छ ऊ। हात बन्छ कि बन्दैन त्यो पनि थाहा छैन।
सत्य भाइको के खाने रहेछ यार, के खाने बेला खाएको बेला खातार खान्छ यार, के गर्ने यार, साह्रै कमजोर भइसक्यो यार केटाहरू यार।
एउटा डेन्जर हो भने दामी हो दामी। वाइल्ड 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 झ्याप। फाइनली हामी थबाङमा आइसकेका छौँ।
अब चाहिँ हाम्रो सत्य भाइको उपचार हुन्छ, बच्चाको।
बहिनीहरू, भाइ बहिनीहरू तिहार सकेर टेन्सनमा छ होला। आज भोलि यो कोट खेल्दैछ के हो यहाँ? दिदी बहिनीहरू घाम ताप्दै बसिरहनु भएको छ। थबाङ्गेनी सालीहरू। यो गाउँको यसलाई नि कुकुरलाई नि काटिक लागिसकेको छ। जलजला दर्शन, जलजला दर्शन। यो हस्पिटल होइन, यही होइन हामी जाने?
सत्य भाइको उपचार पनि यही हो, हाम्रो सत्य भाइको उपचार पनि यही हो।
हाँ, फाइनली हामी थबाङको हस्पिटलमा आइपुगेका छौँ। सो अब स्टाफहरू छ कि छैन यहाँ, नर्सहरू छ कि छैन होइन। सो सत्त भाइको हात आज बन्ने हो कि होइन? यस्तो छ है रोल्पा थबाङको हस्पिटल। हाम्रो रुकुम जिल्लाको रुकुमकोटको भन्दा पनि राम्रो हो।
अहिले नै पेन्ट लाग्नुहुन्छ
कताङ लाग्ने? हाम्रो भिनाजुले बाइक पार्क गर्दै हुनुहुन्छ। कस्तो भयो भेना यात्रा?
यात्रा एकदम राम्रो।
राम्रो भयो होइन? ठिक छ, हल्का धुलोले पनि खायो। हामी चाहिँ अलिक कुरेरै आएको थियौँ, अनि भाइको चाहिँ हात दुख्ने भएर उनीहरू पनि आइपुगेका छन्। सो होइन, यो हामी थबाङको एरियामा छौँ, रोल्पा थबाङको एरियामा। यहाँभन्दा हल्का अगाडि 5 मिनट 2 मिनट हिँडेपछि थबाङ गाउँमा पनि पुगिन्छ। सो हामी चाहिँ विशेष गरी हस्पिटलमा आएको थियौँ भाइको लागि। अब के हुन्छ हेर्दै जाउँ।
अहिले त पुष्पराज।
अवस्था होइन।
नाति, हेलो, हजुर, एकचोटि भेट।
नमस्ते नमस्ते रोल्पा थबाङ होइन। फाइनली आजको यात्रा सफल भयो। पूर्वी रुकुम भूमे गाउँपालिकादेखिको सुरुवात आजको रोल्पा थबाङमा आएर समापन भएको छ आजको यात्रा। सम्पूर्ण रोल्पावासी होइन, अनि सम्पूर्ण थबाङवासीलाई मेरो नमस्कार छ। सो फाइनली अहिले हामीलाई एकदम भोक लागेको छ कि अब हामी चाहिँ खाना खाने जमर्कोमा छौँ। So keep watching Subhash Hotel and Lodge, Thabang गाउँपालिका 2 रोल्पा।
भलाकर पनि छन् क्या मेरो नाति।
यता दाइ नमस्ते दाइ, नमस्ते।